भूकम्पका कारण घरबास गुमाएका पीडितहरू चिसोका कारण धमाधम ज्यान गुमाउँदै मृत्यु हुनेको संख्या 22 पुग्यो। दीर्घरोग भएका 1000 भन्दा बढी प्रभावित। पुष्पकमल दाहाल र बाबुराम भट्टराईबीच एकताको प्रसंग, कसले कति फाइदाका लागि कसलाई प्रयोग गर्ने भन्नेमा एकताको भविष्य निर्भर हुने विश्लेषण। युरोपेली युनियन ईयूले आफ्ना सदस्य मुलुकलाई नेपाली वायु सेवाको उडानमा 10 वर्षदेखि लगाउँदै आएको प्रतिबन्धलाई निरन्तरता। सरकारी ध्वजावाहक सहित 20 कम्पनी खराब सूचीमा। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय सम्मेलन कोप 28मा हानि नोक्सानी कोषमा राख्ने रकममा सहमति, 40 करोड़ डलर उपलब्ध गराउने अमेरिका, बेलायत र युरोपियन युनियनको सहमति। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा English club Liverpool Europa League फुटबलको नकआउट चरणमा प्रवेश, लास्क विरुद्ध 4-0 गोल अन्तरले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म दिवा। अब समाचार विस्तारमा।
भूकम्पका कारण घरबास गुमाएपछि त्रिपालमा बस्दै आएका भूकम्प पीडितले चिसोका कारण धमाधम ज्यान गुमाउन थालेका छन्। ओडा कार्यालयहरूका अनुसार हिजोसम्म चिसोले मृत्यु हुनेको संख्या 22 पुगेको छ, जसमा जाजरकोटमा 19 र रुकुम पश्चिममा 3 जनाको ज्यान गएको हो। मृत्यु हुनेहरूमा धेरैजसो दीर्घरोगी छन्। जिल्ला अस्पतालकी प्रमुख डाक्टर प्रतिभा भारतीले भन्नुभयो, सामान्य अवस्थामै पनि दीर्घरोगीको स्वास्थ्य कमजोर हुन्छ। केहीले त भूकम्पपछि नियमित औषधि नै सेवन गर्न पाएका थिएनन्। एक त रोग प्रतिरोधी क्षमता कमजोर, त्यसमा पनि अत्यधिक चिसोको बसाई जसलाई उनीहरूको शरीरले पचाउन सकेन। दुई बालबालिकाले पनि समयमै उपचार नपाउँदा ज्यान गुमाएको उहाँले बताउनुभयो। अत्यधिक चिसोका कारण दीर्घरोगीले थप स्याहार पाउन नसक्दा ज्यान गुमाइरहेको नलगाड नगर अस्पतालका डाक्टर विशाल उप्रेतीले बताउनुभयो। उहाँका अनुसार भूकम्पका कारण सबैभन्दा बढी क्षति बेहोरेको नलगाडमा झण्डै 1000 दीर्घरोगी छन्। अत्यधिक चिसोले झाडा पखाला, ज्वरो र रुगाका बिरामी बढेका छन्। मुटु रोगी, दमका बिरामी, उच्च रक्तचाप र मधुमेहका बिरामीको स्वास्थ्य अवस्था कमजोर बन्दै गइरहेको छ। उहाँले भन्नुभयो, अस्पतालमा गएकालाई हामीले औषधि त दिएर पठाएका छौँ, तर अस्थायी टहरा नबन्दासम्म उनीहरू सबैको ज्यान जोखिममै छ। अस्पतालमा दैनिक 100देखि 150 जनासम्म बिरामीहरू उपचारका लागि आइरहेका छन्। नलगाड नगरपालिकाका प्रमुख डम्बरबहादुर रावतले पर्याप्त टहरा बन्न नसक्दा भूकम्प पीडितलाई चिसोबाट बचाउन मुस्किल भएको बताउनुभयो। उहाँले भन्नुभयो, अहिलेसम्म एउटा परिवारका लागि एक एक थान त्रिपाल र कम्बल मात्र दिन सकेका छौँ। त्यसैको भरमा 5-7 जनाको परिवार बस्नु परेको छ। रातभरि चुहिने शीत र सिरेटो ठेक्न नसक्दा स्वास्थ्य समस्या बढिरहेको छ। अहिले त बिरामी नभएका त्रिपाल र परिवार एउटै छैनन्।
युरोपियन युनियन ईयूले आफ्ना सदस्य मुलुकमा सन् 2013 देखि लगाउँदै आएको नेपाली वायु सेवाको उडान प्रतिबन्धलाई निरन्तरता दिएको छ। ईयू अन्तर्गतको युरोपेली आयोग युरोपियन कमिसनले हिजो हवाई सुरक्षा सम्बन्धी पछिल्लो सुरक्षा सूची सार्वजनिक गर्दै नेपाली वायु सेवालाई 10 वर्षदेखि लगाएको निषेध कायमै राखेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले नियमन गर्ने गरी दर्ता भएका हेलिकप्टर र वायु सेवाका 20वटा कम्पनीलाई प्रतिबन्ध लगाउने निर्णयलाई ईयूले निरन्तरता दिएको हो। पछिल्लो तथ्याङ्क अनुसार नेपालका 20 सहित संसारभरका 129 वायु सेवाको सम्परीक्षणमा असन्तुष्ट हुँदै उसले आफ्ना सदस्य मुलुकमा प्रवेशमा रोक लगाएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले सन् 2013मा नेपालको नागरिक उड्डयन क्षेत्र असुरक्षित भन्दै गम्भीर सुरक्षा चासो प्रकट गर्दै कालो सूचीमा राखेको थियो। आइकाओकै प्रतिवेदनलाई आधार बनाएर ईयूले पनि नेपाललाई कालो सूचीमा राख्यो। ईयूले कालो सूचीमा राखेपछि नेपालका वायुसेवा कम्पनीलाई युरोपेली मुलुकमा उडान प्रतिबन्ध लाग्यो। सन् 2017मा आइकाओले कालो सूचीबाट हटाए पनि ईयूले निरन्तरता दिइरहेको छ। ईयूका तर्फबाट डीजी मुभका निर्देशक फिलिप कोर्लेनिसले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई प्रतिवेदनको संक्षिप्त सार पठाउनु भएको छ। गत भदौमा भएको ईयू प्रतिनिधि मण्डलको 5 दिने स्थलगत अवलोकन मूल्याङ्कन तथा यसकै आधारमा 28 कार्तिकमा बेल्जियमको ब्रसल्समा भएको सुनवाईका आधारमा तयार पारिएको प्रतिवेदनमा नेपाललाई लगाउँदै आएको सुरक्षा सूची कालो सूचीलाई निरन्तरता दिइएको उल्लेख छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाली राजनीतिमा पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराई कुनै समय एक सिक्काका दुई पाटा जस्तै प्रतीत हुन्थे। हुन पनि उनीहरूबीच झन्डै 3 दशक लामो राजनीतिक सहयात्रा भयो, तर अहिले खोलाको दुई किनारा झैं भएका कुनै समयमा सहयोद्धा अझै एकताबद्ध राजनीतिक भविष्यको खोजीमा छन्। राजनीतिमा स्थायी शत्रु र मित्र हुन्नन् भन्ने मान्यता छ, तर एक अर्काको सत्तो सरापमा कुनै समय लामो समय खर्चिने नेताहरू आफै एकताको पक्षमा किन उभिए र उनीहरूको सहयात्रा कति दिगो होला भन्ने प्रश्नको उत्तरले धेरै थोक बोल्नेछ, जुन कुरा आजसम्म यी दुई नेताले खुलेर भन्न सकेका छैनन्।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराई सशस्त्र विद्रोहका सहयोद्धा समेत हुन्। 2052 साल फागुन 1 गतेबाट 10 वर्ष सशस्त्र विद्रोह थालेका यी दुईले 2062मा शान्ति सम्झौता हुँदै मूलधारको राजनीति समातेका हुन्। मूलधारको राजनीति यिनीहरूलाई यति फाप्यो कि माओवादीबाट दाहाल 3 पटक र भट्टराई 1 पटक प्रधानमन्त्री भए। कुनै समय एकै विचारधारामा समाहित भएका यी दुईको जोडी अहिले समयक्रमसँगै फरक राजनीतिको धरातलमा उभिएको छ। 2072 असोज 3मा संविधान जारी भएपछिको माओवादीको यात्रा कता र किन हुने भन्नेमा मतभेदपछि उनीहरूको यात्रा अलग थलग भयो। माओवादी केन्द्र परित्याग गर्नुका पछाडि पार्टी पंक्ति भ्रष्टाचारमा लाग्नु भएको भट्टराईको भनाइ छ। 2073 साल जेठमा आफ्नो नेतृत्वमा रहने गरी नयाँ शक्ति पार्टी नेपाल गठन गरेर अध्यक्ष बनेका भट्टराईले त्यसको केही समयपछि सार्वजनिक कार्यक्रममा भन्दै थिए,
किन माओवादी छोड्नुभयो, माओवादी पार्टी छोड्नुभयो भन्नुभएको? काङ्ग्रेस एमाले यी भ्रष्टाचारी बने, यिनले चाहिँ राष्ट्रघात गरे, लोकतन्त्रको पनि रक्षा गर्न सकेनन् भनेर हामीले 10 वर्ष जनयुद्ध गर्यौं र अरबौंको चाहिँ भ्रष्टाचार जो पिएलएहरूको चाहिँ हाम्रा पूर्व जनमुक्ति सेनाहरू थिए तिनीहरूले चाहिँ अरबौं रुपियाँ चाहिँ राज्यबाट दिएको थियो। म शहीद भएर हामीले त्यहाँ दिएका थियौं, किनकि उनीहरूले जो त्याग र बलिदान गरे त्यसबाबत उनीहरू पुनर्स्थापना गरिनुपर्छ भनेर हामीले दिएका थियौं। तर भित्रभित्रै थाहा लाग्यो त्यो पैसा केही कमान्डर र प्रचण्डको नेतृत्वमा एउटा सानो मुठीभर कोटेरीले हामीलाई किरणहरूलाई मलाई समेत केही पनि थाहा नदिइकन उनीहरूले अरबौं रुपियाँको अपचलन गरे।
संविधान जारी भए यताको 8 वर्षमा दुईवटा संघीय निर्वाचन समेत भइसकेको छ। 2074 सालमा आफू नेतृत्वको नयाँ शक्ति पार्टी नेपाल मार्फत उम्मेद्वार भएका भट्टराईले माओवादीका नारायणकाजी श्रेष्ठलाई पराजित गर्दै विजयी समेत भए। आर्किटेक्ट इन्जिनियर भट्टराईले नेतृत्व गरेको राजनीतिको नयाँ घर भनिएको नयाँ शक्ति पार्टीले पनि लय लिन नसकेपछि उनको राजनीतिक यात्रा हल्लिएको बुझ्न कठिन छैन। यता एकपछि अर्को गर्दै पार्टीका शीर्ष तहका नेताहरूले समेत आफ्नो साथ छाडिरहेका बेला पुष्पकमल दाहाल पनि एक्लो महसुस गरिरहेका छन्। बाबुरामसँगको पार्टी एकताको विषय पर धकेलिँदै जानुमा दाहालले समय समयमा दिने अभिव्यक्ति पनि कारक हुन सक्छन्। एक वर्ष अघि उनी दाहालले बाबुराम सहित माओवादी परित्याग गरेकाहरू माओवादी नै होइनन् भन्ने अभिव्यक्ति दिएका थिए।
अब माओवादी भनेको माओवादी केन्द्र मात्रै हो, अरू माओवादीको अर्थ छैन भन्ने यो पटकदेखि प्रमाणित भयो। कुरा बुझ्नु, किरण माओवादी काम छैन, विप्लव माओवादी पनि अब अर्थ छैन, बाबुराम त माओवादी नै होइनन्, अब तिनको त हिसाबै भएन।
दाहाल र बाबुराम बीच पार्टी फुटपछि विभिन्न समयमा आरोप प्रत्यारोप पनि नभएको होइन। 2078 असोजमा गोर्खामा आयोजना भएको एक सार्वजनिक कार्यक्रममा भट्टराईले बुढी गण्डकी आयोजनामा केपी शर्मा ओली, शेरबहादुर देउवा र दाहालले नै 9 अर्ब कमिसन बाँडेर खाएको दावी गर्दै आफूले प्रमाणित गर्न सक्ने बताएका थिए। यो विषयले पनि पार्टी एकता ओझेलमा परेको अनुमान गर्न सकिन्छ। भट्टराईले भने,
बुढी गण्डकी मलाई थाहा छ, मेरो पालामा सुरु गरेको बुढी गण्डकी एउटा कमिसनको र 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो, प्रमाणित गर भने त्यो पनि गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानु भएको छ र बुढी पनि अल्पत्र परेर बसेको छ।
2074मा गोर्खा 2बाट प्रतिनिधि सभा सदस्य भएका भट्टराईले पार्टीलाई बलियो बनाउने भन्दै तराई मधेस केन्द्रित उपेन्द्र यादव नेतृत्वको पार्टीसँग एकता गरेर जनता समाजवादी पार्टी निर्माण गरे। तर राजनीतिक करियरमा यादवसँग तालमेल नमिलेपछि भट्टराईलाई निल्नु न उकल्नु जस्तो बनेको सो पार्टी नेपाल समाजवादी पार्टीका रूपमा छ, जुन पार्टीले वर्तमान सरकारलाई समेत समर्थन जनाउँदै आएको छ। विभिन्न आरोह अवरोहको सामना गरेका उनी बाबुराम गत वर्ष भएको निर्वाचनका क्रममा भने आफ्नो निर्वाचन क्षेत्र समेत छाड्दै पुष्पकमललाई दिने निर्णयमा पुगे, जसले उनीहरू बीचको एकता हुने सम्भावना बढाएको थियो। त्यसले अझै पनि मूर्त रूप धारण गर्न बाँकी छ। गत मंगिरमा चुनाव हुनु अघि नै पार्टी एकताको अन्तिम चरणमा रहेको बताइएको थियो, तर अझै पनि पूरा हुन नसकेको हो। चुनाव अघि पार्टी एकता गर्न आफूहरू एक ठाउँमा उभिएको र अब कसैले पनि रोक्न नसक्ने दाहालले अभिव्यक्ति दिएका थिए। उनले भने,
बाबुरामजी र प्रचण्डसँगै उभिने कुराको धेरै ठूलो अर्थ र महत्व छ। हामी उभियौं, अब कसैले रोकेर रोकिँदैन, त्यो ठूलो कुरा हो। अहिले अब चुनाव चिन्ह, घोषणा पत्र, उम्मेद्वार सबै साझा हुने भएपछि हामी एक ठाउँमा उभियौं। यसको नेपालको राजनीतिमा नेपालको यो शासनलाई संस्थागत गर्ने र विकास गर्ने कुरामा, देशलाई आर्थिक समृद्धिको यात्रातिर लैजाने कुरामा पनि निकै ठूलो महत्व छ।
भनिन्छ राजनीतिमा कुनै पनि स्थायी विपक्षी र शत्रु हुँदैन। बाबुराम माओवादीबाट बाहिर रहेर नयाँ पार्टी बनाउँदै गर्दा नयाँ वैचारिक बहस भन्दा पनि शक्ति प्राप्तिको मार्ग खोजेको देखिएको विश्लेषण हुने गरेको छ। दाहाल र भट्टराईबीच अहिले पुरानै स्वरूपसहित एक अर्काको फाइदाका लागि एकता हुन लागेको राजनीतिक विश्लेषक केशव दाहाल बताउँछन्। उनले भने,
यो एकता विशुद्ध प्रचण्डलाई बाबुराम चाहिएको छ, किनभने उहाँले दुनियाँलाई देखाउनु छ कि देख्यौ बाबुरामजी घुमिफेरी मैसँग आउनुभयो भन्ने, र बाबुरामजीलाई चाहिएको छ अब बाहिर एक्लै बसेर नयाँ पार्टी बनाउने स्थिति भएन, त्यही प्रचण्डसँगै गएर मिल्यो भने फेरि त्यहीँबाट त्यो जति शक्ति छ त्यहीँबाट नयाँ राजनीतिक फाइदा लिन सकिन्छ कि भन्ने। योभन्दा बाहेक यसको औचित्य पुष्टि गर्ने अरू राजनीतिक वैचारिक कारणहरू चाहिँ देखिँदैन। जुन घरमा उहाँहरू बसिरहनु भएको छ, यद्यपि त्यो घर भत्किन आँटेको छ, एउटा घर प्राप्त गर्नुहुन्छ र घरमा मिलिजुली कोठा चोठा भागबन्डा गरेर बस्नलाई चाहिँ एउटा आधार बन्छ।
नेपालको राजनीतिक व्यवस्था परिवर्तन गराउन कुनै कालखण्डमा महत्त्वपूर्ण मानिएका दलहरू आफ्ना उद्देश्यबाट विमुख भइरहेको समयमा भट्टराई र दाहालबीच पार्टी एकता हुने हो भने व्यक्तिपछि बाँडिएका उद्देश्य प्राप्तिमा कुनै न कुनै रूपमा सहयोग पुग्नेमा शङ्का छैन। तर उनीहरू आफै नागरिकको चासोका विषयमा कतिको जवाबदेही हुन्छन् र आफ्नो स्वार्थभन्दा माथि उठ्न सक्छन् भन्ने विषय महत्त्वपूर्ण हो। फेरि राजनीतिमा अर्को भनाइ पनि छ कि राजनीति सरल रेखामा मात्र हिँड्दैन। एकीकरणपछि दाहाल र भट्टराईको राजनीतिक धार सरल रहन्छ कि वक्र भन्ने मुद्दाले यी दुईको एकताको भविष्य निर्धारण गर्नेछ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुक विषम अवस्थामा पुगेको र त्यही मौकाको फाइदा उठाउन प्रतिक्रियावादी शक्तिहरू लागि परेको आरोप लगाउनु भएको छ। झुलाघाट चिवा भन्ज्याङ पदयात्राका क्रममा बैतडीको गोठाला पानीमा आयोजित सभालाई सम्बोधन गर्दै ओलीले आफूलाई सरकारबाट हटाइएपछिका 2.5 वर्षमा मुलुक झन अधोगतितर्फ लागेको बताउनुभयो। त्यसैले उहिले कुनै समयमा रहेको राजतन्त्रका नाममा अहिले पनि राजनीति सुरु गर्न खोजिएको उल्लेख गर्नुभयो।
देशको बेहाल अवस्था भएको हुनाले, जनतामा अन्यल र निराशा बढ्दै गएको हुनाले, जनता विदेशतिर पलायन हुँदै गएको हुनाले अहिले प्रतिक्रियावादी प्रतिगामी शक्तिहरू मौका आउँछ कि भनेर यसो दुलाबाट टाउको निकालेर फेरि सलबलाउन खोजेका छन्। अहिले हामी देखिरहेका छौँ, कहीँ उहिले राजतन्त्र थियो, त्यो राजतन्त्रको अहिले शालिग बनाएर अहिले श्री 5 महाराजा अधिराज भनेर शालिग लेखेर तमासा गर्ने असंवैधानिक काम यहाँ भइरहेको छ। गणतन्त्रको विरोध गर्ने त्यो दुस्साहसिक काम भइरहेको छ। लोकतन्त्रको विरोध गर्ने दुस्साहसिक काम भइरहेको छ।
उहाँले लोकतन्त्रमा गम्भीर समस्या देखा परेको र यसको उचित सम्बोधन हुन नसकेको पनि बताउनुभयो। सबै समस्या समाधान गर्न अब नेकपा एमाले लागि पर्ने र एमालेको नेतृत्वमा मात्रै नेपालको विकास सम्भव भएको दावी गर्नुभयो।
यस देशमा नेकपा एमाले छ। यस देशलाई पराधीन हुन एमाले दिँदैन। यस देशको भूगोलको रक्षा एमाले गर्छ। यस देशको सार्वभौम सत्ताको रक्षा एमाले गर्छ। यस देशको स्वाधीनता, स्वतन्त्रता र हाम्रो राष्ट्रिय हितहरूको रक्षा नेकपा एमाले गर्छ। जनताका हितका निम्ति नेकपा एमाले गर्नुपर्ने कामहरू गर्छ, आवश्यक कदमहरू चाल्छ र विकासलाई साकार बनाइ छोड्छ। नेकपा एमालेको नेतृत्वमा नेपाललाई गरिबीबाट मुक्त गरेर एउटा समृद्ध र धनी देश बनाइ छोड्छ।
रिडी पावर कम्पनीका तत्कालीन अध्यक्ष गुरुप्रसाद नेउपाने र तत्कालीन कार्यकारी सञ्चालक कुबेरमणि नेपाल विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले मुद्दा दर्ता गरेको छ। आफू अध्यक्ष रहेकै बखत रिडी पावर कम्पनीको सेयरमा भित्री कारोबार इनसाइडर ट्रेडिङ गरेको कसुरमा नेउपाने र निर्णय प्रक्रियामा नेउपानेलाई सहजीकरण गरेको भन्दै नेपाल विरुद्ध विभागले विशेष अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको हो। नेउपाने र नेपालको कसुर सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 विपरीत भएको भन्दै मुद्दा दर्ता गरेको विभागको भनाइ छ। सेयरको भित्री कारोबार सम्बन्धमा विभागले दायर गरेको यो पहिलो मुद्दा हो। सम्पत्ति शुद्धिकरण गरी निसर्ग गरेको 1,19,10,252 रुपैयाँ बराबरको सम्पत्ति सोही ऐनको दफा 18 को उपदफा 2 बमोजिम अनुसन्धानका क्रममा रोक्का राखिएको सम्पत्ति समेतबाट जफत गर्न र अर्का प्रतिवादी नेपाल विरुद्ध सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम न्यौपानेलाई हुने सजायको आधा सजाय हुन विभागले माग गरेको छ। न्यौपाने र नेपालको मिलेमतोमा कम्पनीमा अस्वाभाविक नाफा देखाएर लगानीकर्ता र सेयर धनीलाई गलत सूचना प्रवाह गरेको पनि अनुसन्धानका क्रममा भेटिएको विभागले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। इन्डियन आयल कर्पोरेसन आईओसीले पठाएको नयाँ मूल्य सूची अनुसार निगमले गैरातीदेखि लागू हुने गरी पेट्रोलमा 2 रुपियाँ, डिजल मट्टीतेलमा प्रति लिटर 4 रुपियाँ घटाएको छ। मूल्य घटेसँगै काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 170 र डिजल मट्टीतेल प्रति लिटर 160 रुपियाँ कायम भएको छ। आईओसीले पठाएको नयाँ मूल्य सूची अनुसार खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 21 रुपियाँ 14 पैसा बढेको छ। तर निगमले ग्यासको खुद्रा मूल्य यथावत राख्ने जनाएको छ। हाल ग्यास प्रति सिलिन्डर 1895 रुपियाँ छ। यो मूल्यमा वृद्धि गर्दा निगमलाई प्रति सिलिन्डर 300 रुपियाँ नोक्सानी रहेको प्रवक्ता मनोज ठाकुरले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। लामो समय घाटामा रहेको आयल निगम मंगलबारदेखि ऋणमुक्त भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका पूर्व विदेश मन्त्री हेनरी किसिन्जरको 100 वर्षको उमेरमा निधन भएको छ। विश्वविख्यात कूटनीतिज्ञका रूपमा समेत परिचित किसिन्जरको कनेक्टिकट स्थित निवासमा निधन भएको हो। किसिन्जरले तत्कालीन अमेरिकाका राष्ट्रपति रिचर्ड निक्सन र जेराल्ड फोर्डको कार्यकालमा विदेश मन्त्री र राष्ट्रिय सुरक्षा सल्लाहकारको भूमिका निर्वाह गर्नुभएको थियो। उहाँले सन् 1973मा नोबल शान्ति पुरस्कार समेत प्राप्त गर्नुभएको थियो। भियतनाम युद्ध रोक्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै स्विडिस एकाडेमीले किसिन्जर र भियतनामी कूटनीतिज्ञ ली डक थोलाई त्यस वर्ष संयुक्त रूपमा नोबल शान्ति पुरस्कार दिएको थियो। एक सामग्री।
विश्वविख्यात कूटनीतिज्ञ हेनरी किसिन्जरको जन्म भने जर्मनीको बभारियामा भएको थियो। जर्मनी यहुदी परिवारमा जन्मिएका उनको परिवार हिटलरको शासनमा विस्थापित भएर जर्मनीबाट अमेरिका पुगेको थियो। 15 वर्षको उमेरमा अमेरिका पुगेका किसिन्जरले 20 वर्षको उमेरमा त्यहाँको नागरिकता लिएका थिए। तत्कालीन राष्ट्रपति रिचर्ड निक्सन र जेराल्ड फोर्डको कार्यकालमा विदेश मन्त्री र राष्ट्रिय सुरक्षा सल्लाहकार भएका किसिन्जरलाई भियतनाम युद्ध रोक्न महत्वपूर्ण भूमिका खेलेको श्रेय दिइन्छ। सोही युद्ध रोक्न योगदान गरेको भन्दै किसिन्जर र भियतनामी कूटनीतिज्ञ ली डक थोलाई संयुक्त रूपमा सन् 1973मा नोबेल शान्ति पुरस्कार समेत दिइएको थियो। भियतनाम युद्धमा किसिन्जरको भूमिकालाई विवादित मानिन्छ भने चीनसँगको कूटनीतिक सम्बन्ध कायम गर्दाको श्रेय समेत जान्छ। अमेरिकी विदेश मन्त्रीका केही विवादित घटनाक्रममा संलग्न किसिन्जरलाई नोबेल शान्ति पुरस्कार दिइएको भन्दै आलोचना समेत भएको थियो। कम्बोडियामा गोप्य बम आक्रमण र दक्षिण अमेरिकामा क्रूर सैन्य शासकलाई सहयोग हुँदा किसिन्जर पनि संलग्न रहेको आरोप लगाइएको थियो, जुन विवादका कारण नोबेल शान्ति पुरस्कार कमिटिका दुई सदस्यले राजीनामा समेत दिनु परेको थियो। तत्कालीन समयमा सो वर्षको पुरस्कारलाई न्यूयोर्क टाइम्सले नोबेल युद्ध पुरस्कारको संज्ञा दिएको थियो। विश्व कूटनीतिमा 1970को दशकमा एक्लिएको चीनलाई विश्व मञ्चमा उपस्थित गराएका कारण किसिन्जरलाई चीनले उच्च सम्मान दिने गरेको छ। सन् 1971मा अमेरिका र चीनबीच कूटनीतिक सम्बन्ध नहुँदा पनि राष्ट्रपति रिचर्ड निक्सनको बेजिङ भ्रमण गराउन किसिन्जरको महत्वपूर्ण भूमिका थियो। चिनिया राष्ट्रपति माओ त्सेतुङसँग निक्सनको भेटवार्तापछि दुई मुलुकबीच कूटनीतिक सम्बन्ध सामान्य बनाउन सघायो र चीन विश्व सामु खुला भयो। आप्रवासीका रूपमा अमेरिका पुगेका किसिन्जरसँग हार्वर्ड विश्वविद्यालयमा लामो समय प्राध्यापनको अनुभव समेत थियो। बेलाबखत अमेरिकी सरकारको सल्लाहकारका रूपमा काम गरेका उनलाई 1969मा तत्कालीन राष्ट्रपति रिचर्ड निक्सनले राष्ट्रिय सुरक्षा सल्लाहकार बनाए र त्यसको 4 वर्षपछि विदेश मन्त्री पनि। किसिन्जर अमेरिका बाहिर जन्मिएर सो पदमा पुग्ने पहिलो व्यक्ति हुन्। अमेरिका र चीनबीच पछिल्लो समय खस्किएको सम्बन्ध सुधारका निम्ति 100 वर्षको उमेरमा किसिन्जरले गत जुलाईमा बेइजिङको भ्रमण गरेका थिए। चीनले किसिन्जरको भ्रमणलाई उच्च महत्व दिँदै निकै सम्मान दिएको थियो। अमेरिकाले अनौपचारिक माध्यमका रूपमा किसिन्जरलाई प्रयोग गर्दै सम्बन्ध सुधारको कूटनीतिक प्रयास गरेको थियो। अमेरिकाले किसिन्जरको निधनप्रति दुःख व्यक्त गर्दै एक सफल कूटनीतिज्ञ सहित विश्वले शान्तिका वकालतकर्ता गुमाएको बताएको छ। कूटनीति सम्बन्धी थुप्रै पुस्तक लेखेका किसिन्जरको पछिल्लो पटक सन् 2022 को अप्रेलमा Leadership 6 Studies in World Strategy पुस्तक समेत प्रकाशित भएको थियो। किसिन्जरका विदेश नीति र सुरक्षा सम्बन्धी 21 पुस्तक प्रकाशित छन्। रेडियो कान्तिपुरका लागि विदेशी संचार माध्यमको सहयोगमा दिवा भट्टराई।
जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय सम्मेलन कोप 28मा हानि नोक्सानी कोषमा रकम राख्ने सहमति भएको छ। लामो समयको रस्साकसीपछि सहभागी मुलुकहरू सम्मेलन सुरु हुनु अघिको अन्तिम समयमा कोषमा रकम जम्मा गर्ने सहमतिमा पुगेको कोप 28का अध्यक्ष सुल्तान अल जबेरले बताउनु भएको छ। अमेरिका, बेलायत र युरोपियन युनियनले तत्कालै जलवायु परिवर्तनको प्रभाव परेका गरिब राष्ट्रमा 40 करोड डलर योगदान गर्ने सहमति भएको छ। सो सहमतिसँगै अन्य राष्ट्रहरूको योगदानको कार्यविधिमा समेत सहमति हुने आशा व्यक्त गरिएको छ।
अब खेल प्रसङ्ग। लिभरपुल युरोपा लिग फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। एनफिल्ड स्टेडियममा आज बिहान भएको खेलमा लास्कलाई 4-0 गोल अन्तरले पराजित गर्दै लिभरपुल युरोपा लिगको अन्तिम सोह्रमा प्रवेश गरेको हो। लिभरपुलको जितमा कोडी गाक्पोले 2 तथा लुइस दियाज र मोहम्मद सलाहले 1-1 गोल गरे। दियाजले खेलको 12 मिनेटमा गोल गर्दै टोलीलाई 1-0 को अग्रता दिलाए। 15 मिनेटमा गाक्पोले अर्को गोल थप्दै लिभरपुलको अग्रता दोबर पारे। सलाहले खेलको 51औं र गाक्पोले दोस्रो हाफको अतिरिक्त समयमा व्यक्तिगत दोस्रो गोल गर्दै लिभरपुललाई फराकिलो जित दिलाए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहितका पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:37 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी सुरज र म दिवा बिदा हुन्छौ। नमस्कार।